तुला राशिको जीवनमा सन्तुलन, यो शब्द कति महत्त्वपूर्ण छ, हैन? तर के हो त त्यो रहस्य जसले यो सन्तुलन ल्याउँछ? आज हामी त्यही गोप्य रंग र एउटा खास नम्बरको बारेमा कुरा गर्दैछौँ जसले तपाईको जीवनमा एउटा नयाँ मोड ल्याउन सक्छ। आउनुहोस्, यो यात्रामा सँगै लागौं। के तपाईलाई कहिलेकाहीँ यस्तो लाग्छ कि तपाई सबैलाई खुसी बनाउन खोज्दा खोज्दै आफै कतै हराइरहनु भएको छ? एउटा सानो निर्णय लिनुपर्दा पनि मनमा कत्रो महाभारत चल्छ, होइन त? विश्वास गर्नुहोस्, यो तपाईको मात्रै समस्या होइन।
तर सोच्नुहोस् त, के होला यदि एउटा गोप्य रङ र एउटा शक्तिशाली नम्बरले तपाईंको जीवनमा त्यो हराएको ब्यालेन्स फिर्ता ल्याइदियो भने? हो, आज हामी ठ्याक्कै त्यही रहस्य खोल्दैछौँ जसले तपाईंको इमोसनल दुनियाँलाई शान्त र स्थिर बनाउन मद्दत गर्न सक्छ।
ल, सुरु गरौँ तुला राशिको सबैभन्दा ठूलो दुविधाबाट, जहाँ एकातिर सद्भाव खोज्ने मन छ, अर्कोतिर निर्णय लिन हिचकिचाउने बानी। यो कस्तो अचम्मको लडाईँ हो, होइन? यहाँ हेर्नुहोस् त, कति सुन्दर तर जटिल छ तुला राशिको व्यक्तित्व। एकातिर तपाईंको त्यो मनै लोभ्याउने आकर्षण, त्यो सबैसँग मिल्ने कूटनीतिक स्वभाव, तर अर्कोतिर ठ्याक्कै यही गुणले गर्दा तपाईलाई निर्णय लिन गाह्रो हुन्छ। सबैलाई खुसी पार्छु भन्दा भन्दै आफैलाई तनाव हुन्छ। कहिलेकाहीँ त लाग्छ जुन कुरा तपाईको सबैभन्दा ठूलो शक्ति हो, त्यही नै सबैभन्दा ठूलो चुनौती पनि बनिदिन्छ।
त्यसो भए अब के गर्ने त? यो असन्तुलनलाई कसरी मिलाउने? ल, अब कुरा गरौँ त्यो गोप्य रङको जसले तपाईको जीवनमा सद्भाव ल्याउन सक्छ। र त्यो विशेष रङ हो हल्का गुलाबी। सुन्दा सामान्य लाग्न सक्छ, तर यो रङ साधारण छैन। यो त प्रेम, शान्ति र इमोसनल हार्मोनीको प्रतीक हो। सोच्नुहोस् त, यसले तपाईको त्यो बेचैन मनलाई शान्त पार्ने काम गर्छ र तपाईको एनर्जीलाई स्थिर बनाउँछ।
जब तपाईले हल्का गुलाबी रङलाई आफ्नो जीवनमा ठाउँ दिनुहुन्छ, तब हेर्नुहोला एउटा अचम्मको परिवर्तन सुरु हुन्छ। तपाईको मन शान्त हुँदै जान्छ, सम्बन्धहरूमा अझै गहिराई आउँछ र तपाईको त्यो नेचुरल आकर्षण छ नि, त्यो झन बढेर जान्छ। भित्रको तनाव बिस्तारै पग्लिएर शान्तिमा परिणत हुन्छ।
अब रङको कुरा त भयो, तर यति मात्रै होइन। एउटा यस्तो अङ्क पनि छ जसले तपाईको जीवनमा स्थिरता र सबैभन्दा महत्त्वपूर्ण स्पष्टता ल्याउन सक्छ। र त्यो शक्तिशाली अङ्क हो नम्बर 6। नम्बर 6 यो केवल एउटा गणितको अङ्क मात्र होइन, यो त सद्भाव, माया र स्थिरताको संकेत हो। यसलाई यस्तो सोच्नुहोस् न, यो तपाईको जीवनलाई ब्यालेन्समा ल्याउने एउटा अदृश्य सिस्टम जस्तै हो। जब नम्बर 6 को एनर्जी तपाईको जीवनमा आउँछ, तपाईको सम्बन्धहरू बलियो हुँदै जान्छ र सबैभन्दा ठूलो कुरा, यसले तपाईलाई त्यो निर्णय लिन चाहिने क्ल्यारिटी दिन्छ। हो, त्यही क्ल्यारिटी जसले गर्दा सही निर्णय लिन एकदमै सजिलो हुन्छ, मनको त्यो द्वन्द्व कम हुन्छ र जीवनमा एउटा सुन्दर सन्तुलन देखिन थाल्छ।
ल, हामीले गोप्य रङ र लकी नम्बरको बारेमा त थाहा पायौं, तर अब प्रश्न आउँछ, यसलाई आफ्नो जीवनमा लागू चाहिँ कसरी गर्ने? चिन्ता नगर्नुहोस्, अब हामी एउटा सिधा र सरल एक्सन प्लान हेर्दैछौँ।
यहाँ चारवटा सजिला स्टेप्स छन् जसले तपाईलाई सन्तुलनतर्फ लैजान्छ। नम्बर 1, आफ्नो निर्णयमाथि भरोसा गर्न थाल्नुहोस्। सबैलाई खुसी पार्ने त्यो भारी बोझ बिस्तारै बिसाउनुहोस्। नम्बर 2, सम्बन्धमा खुलस्त र इमान्दार कुराकानीमा जोड दिनुहोस्। नम्बर 3, आफ्नो काम र निजी जीवनलाई ब्यालेन्स गर्न सिक्नुहोस्। समय व्यवस्थापनमा ध्यान दिनुहोस्। र अन्तमा नम्बर 4, तपाईको त्यो नेचुरल चार्म छ नि, त्यसलाई नयाँ अवसरहरूका लागि प्रयोग गर्नुहोस्। नेटवर्किङ गर्नुहोस्, अगाडि बढ्नुहोस्।
एउटा कुरा सधैँ याद राख्नुहोस्, तुला राशि हुनु भनेको तपाई स्वभावैले सन्तुलित, आकर्षक र बुद्धिमान हुनु हो। तपाईको सबैभन्दा ठूलो शक्ति अन्त कतै होइन, तपाई भित्रै लुकेको छ।
त्यसैले जब तपाई आफ्नो गोप्य रङ, लक्की नम्बर र यी सही कदमहरूलाई एकसाथ मिलाउनुहुन्छ, तब तपाईले खोजिरहनु भएको त्यो शान्ति, त्यो प्रेम र त्यो सफलता तपाईको जीवनमा आउन थाल्छ। याद राख्नुहोस्, यी त केवल औजारहरू हुन् जसले तपाईको भित्री शक्तिलाई जगाउन मद्दत गर्छन्। यदि तपाई पनि तुला राशि हुनुहुन्छ र आजको कुराले तपाईको मनलाई कतै छोएको छ भने कमेन्टमा तुला राशि ब्यालेन्स लेखेर हामीसँग जोडिनुहोस्, आफ्नो अनुभव सेयर गर्नुहोस्।